यो समाजको उसुल छ, समाजलाई जस जसले उठाउने प्रयास गर्छ समाज त्यसले नै उठाइदिएको छ। चाहे महात्मा गान्धीलाई गोली मार्नु पर्यो वा सीता मातालाई अग्निमा बसाउनु पर्यो वा तपाईको महात्मा बुद्धलाई जहर दिनु पर्यो, समाजलाई जस जसले उठाएको छ समाज त्यसले नै उठाइदिएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो क्लास हुनेछ सिमसार भनेको वेटल्यान्ड, नेपालमा रहेको सिमसार क्षेत्रहरूको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। साथै भनेको तपाईको यो नेपालमा कतिवटा सिमसार क्षेत्रहरू रहेका छन् र त्यो रामसार सूचीमा कहिले सूचीकृत भएको छ, त्यसको क्षेत्रफल कति रहेको छ र कुन जिल्लामा अवस्थित रहेका छन्। साथै सिमसार क्षेत्र भनेको के हो, यसको परिभाषा र रामसार सूची भनेको के हो, यसको स्थापना कहिले भयो र कहिले यो लागू चाहिँ भएको थियो। यो लोकसेवा आयोग सम्बन्धी लिने विभिन्न किसिमका परीक्षाको लागि अति नै महत्त्वपूर्ण रहेको छ, धेरैभन्दा धेरै महत्त्वपूर्ण रहेको छ। साथै क्लास 8, 9, 10, 11, 12 को सोसल स्टडीको लागि अति नै महत्त्वपूर्ण रहेको छ। सबभन्दा पहिला हामी कुरा गरौँ रामसार सूची। रामसार सूची भनेको के हो? रामसार सूची, रामसार सूची, रामसार मैले भर्खर भने रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू परेका छन्। कतिवटा सिमसार क्षेत्र परेका छन्? 10वटा नेपालका सिमसार क्षेत्र रामसार सूचीमा परेको छ। रामसार सूची भनेको के हो? यो रामसार सूची भनेको प्राकृतिक महत्व बोकेको लोप हुन लागिरहेको क्षेत्रहरूलाई, यो क्षेत्रहरूलाई के गर्छ? सूचीकृत गर्छ र त्यसलाई के गर्ने गर्छ? संरक्षण गर्ने गर्छ। यसको स्थापना चाहिँ 1971 फेब्रुअरी 2 1971मा भएको थियो स्थापना। यसको स्थापना कहिले भएको थियो भन्नाले कतिचोटि सोधेको छ, रामसारको स्थापना कहिले भएको थियो भने फेब्रुअरी 2, 1971 मा के भएको थियो? यसको स्थापना भयो। यो इरान सहरको रामसार भन्ने सहरमा यसको बैठक बसेको थियो र इरान सहरको, कुन सहरको? इरान देशको रामसार सहरमा, रामसार सहरमा, इरान देशको रामसार भन्ने सहरमा यसको बैठक बसेको थियो, जसकारण यसको नाम के पर्न आयो? रामसार। र यो यसको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको ग्याल्यान्ड भन्ने ठाउँमा, ग्याल्यान्डमा छ। यो पनि धेरैचोटि सोधेको छ। यो रामसारको प्रधान कार्यालय कहाँ रहेको छ भने यसको प्रधान कार्यालय स्विजरल्यान्डको कहाँ रहेको छ? ग्याल्यान्ड भन्ने सहरमा रहेको छ। अनि त्यस्तै यो लागू कहिले भयो? यो त भयो स्थापना फेब्रुअरी 2, 1971 भनेको विश्वभरि लागू कहिले भयो? 1975 डिसेम्बर 21, 1975 डिसेम्बर कहिले 21मा यो चाहिँ लागू भएको थियो। के भएको थियो? लागू भएको थियो। नेपालले कहिले चाहिँ यसको सदस्यता लियो भने नेपालको कन्टेन्टमा नेपालको कुरा गर्ने हो भने नेपाल चाहिँ 1987 अप्रिल, 1987 अप्रिलमा यसको सदस्यता लिएको थियो। अप्रिल कहिले भने फुल डेट आयो भने अप्रिल 17मा यसको के लिएको थियो? सदस्यता लिएको थियो। रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू परेको छ। सो सबभन्दा पहिला रामसार भनेको के हो? रामसार भनेको लोप हुन लागेको प्राकृतिक एवं सांस्कृतिक रीतिरिवाज बोकेका संस्था बोकेका ठाउँहरूलाई यसले के गर्छ? समेट्ने गर्छ। र यो इरान सहरको रामसार भन्ने सहरमा यसको चाहिँ बैठक बसेको थियो, जसकारण यसको नाम रामसार पर्यो। अनि स्थापना फेब्रुअरी 2, 1971 मा भएको थियो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको ग्यालेन्ड भन्ने सहरमा रहेको छ। अनि लागू कहिले भयो त 1975 डिसेम्बर 21मा। अनि यो चाहिँ 1975 डिसेम्बर 21मा लागू भयो र 1987 अप्रिल 17मा नेपालले चाहिँ केस लिएको थियो, सदस्यता लिएको थियो। नेपालले के गरेको थियो? सदस्यता लिएको थियो, सदस्यता लिएको थियो। नेपालले कहिले रामसारको सदस्यता नेपालले कहिले लिएको थियो भने 1987 अप्रिल चाहिँ कहिले लिएको थियो? 17मा। अनि रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू। सबभन्दा पहिला कुरा आयो अब सिमसार क्षेत्र भनेको के हो, केलाई भनिन्छ सिमसार क्षेत्र? हेर्नु, सिमसार क्षेत्र भनेको दुई किसिमको हुन्छ, एउटा मानव निर्मित हुन्छ र एउटा प्राकृतिक हुन्छ। सिमसार, पहिला सिमसार बुझ्नुहोस्। सिमसार सबमा आज सारै लागेको छ, राममा पनि सार, सिममा पनि सार। सिमसार, सिमसार भनेको के हो पहिला यो बुझौँ हामी।
सिमसार भनेको दुई प्रकारको हुन्छ, एउटा प्राकृतिक र एउटा मानव निर्मित। जस्तैमा प्राकृतिक भनेको के भइहाल्छ? ताल भयो, ताल यो प्राकृतिक सिमसार हो, ताल भयो। त्यस्तै तपाईको नदी नाला, नदी नाला, नदी नाला, यो सबै तपाईको के भइहाल्यो? प्राकृतिक सिमसार भइहाल्यो। दलदल, यसलाई दलदल पनि भनौँ, दलदल, यो सबै प्राकृतिक भयो। के भयो? प्राकृतिक, प्राकृतिक भयो, यो प्राकृतिक सिमसार भयो। त्यस्तै मानव निर्मित पनि हुन्छ, विभिन्न किसिमका बाँध, जलाशय, बाँध भयो, जलाशय भयो, जलाशय भयो, पोखरी भयो, यो भनेको तपाईको के भयो? मानव निर्मित। यो के भयो? मानव निर्मित भनेको मानवले बनाएको सिमसार। यहाँबाट स्पष्ट भएको होला सिमसार भनेको के हो? पानी जम्ने ठाउँ। पानी जम्ने ठाउँलाई के भनिन्छ? सिमसार भनिन्छ। जस्तैमा नदी, पोखरी, ताल, तलैया, बाँध, माछा पोस्नको लागि विभिन्न किसिमका खाल्डो, त्यस्तै दलदल, सिम्पल भाषामा दलदल, यो सबै के रहेको छ? सिमसार रहेको छ। र नेपालको कुरा गर्ने हो भने 10वटा सिमसार क्षेत्रहरू, सिमसार भनेको भर्खर मैले बताएँ पानी जम्ने ठाउँ, दलदल, पोखरी, ताल, तलैया, नदी, नाला, बाँध, यो सबैले के भनिन्छ? सिमसार भनिन्छ। यो नेपालका 10वटा सिमसार क्षेत्रहरू यही रामसार सूचीमा के भएको छ? सूचीकृत गरिएको छ। त्यसको चाहिँ नाम र कहिले सूचीकृत गर्यो, त्यसको कति क्षेत्रफल छ र कुन जिल्लामा अवस्थित रहेको छ, यसकै बारेमा आज हामी के गर्छौँ? चर्चा परिचर्चा गर्नेछौँ। मानिसहरू जब हस्पिटलमा जान्छ, यहाँ कहाँसम्म हाम्रो समाजको नीच मानसिकता छ, नीच सोच छ, घटिया सोच छ। जब चाहिँ डाक्टरनिर अस्पतालमा लिएर जान्छ आफ्नो वाइफलाई, आफ्नो श्रीमतीलाई, आफ्नो बहिनीलाई, अनि त्यहाँ गाइनोमा हेराउँदाखेरि के भन्छ कि मेरो स्वास्नीलाई वा मेरो बहिनीलाई लेडिज डाक्टरले गाइनोमा चेक गर्दैन, महिला डाक्टर नै चाहिन्छ, महिला डाक्टर नै ल्याउनुहोस्। जब तपाईँले महिला डाक्टरसँग चेक गराउनुहुन्छ भने आफ्नो घरमा भएको छोरीलाई किन पढाउनबाट रोक लगाउनु भयो? यहाँसम्म नीच मानसिकता समाजको रह्यो। जुन दिन समाजमा महिला र पुरुष पहिलामा पहिला मिलाएर अगाडि बढ्छ, त्यो दिन एउटा समाजमा नवीनतम चिन्तन हुन्छ। तर यो सदियौँदेखि समाज महिलालाई हेपेको छ। दुईटा पुरुषको बीचमा झगडा भए पनि त्यो असहाय महिला जुन घरमा छ त्यसले नै गाली गर्ने गरिन्छ। यो समाजसँग म के उम्मिद राखौँ? ल, सूचीकृत, अब रामसार सूचीकृत गरिएको 10वटा सिमसार क्षेत्रहरू हेर्नुहोस् त। पहिला 10वटा सिमसार क्षेत्रको म नाम लेख्छु। यहाँ नाम यो धेरै नै महत्त्वपूर्ण रहेको छ। यहाँ 10वटा सिमसार क्षेत्रको नाम पहिला हुन्छ, त्यसपछि त्यो सूचीकृत मिति, सूचीकृत मिति, सूचीकृत मिति, यो मिति सबै केमा हुन्छ? सनमा हुन्छ, सन। किनभने रामसार भनेको तपाईँको कहाँ छ? इराकमा रहेको छ, हो किन भने सरी कहाँ रहेको छ? स्विजरल्यान्डको ग्याल्यान्डमा रहेको छ, त्यसैले सनमा लाग्छ। र स्विजरल्यान्ड त नेपाल होइन। त्यसपछि तपाईँको यसको क्षेत्रफल, क्षेत्रफल, क्षेत्रफल केमा हुन्छ? हेक्टरमा, हेक्टरमा। अब हामी यसको कुरा गर्छौँ क्षेत्रफल, अनि कुन जिल्लामा अवस्थित छ, जिल्ला कुन जिल्लामा अवस्थित छ। यहाँ भइहाल्छ नाम, यहाँ सूचीकृत मिति भइहाल्छ, यहाँ क्षेत्रफल हेक्टरमा भइहाल्छ, यहाँ जिल्ला भइहाल्छ। कतिवटा परेको छ? 10वटा परेको छ। त्यो 10वटाको नाम एक नम्बरमा हामी लेखौँ। पहिला एक नम्बरमा के रहेको छ? कोशी टप्पु भनेको रहेको छ। कोशी टप्पु, कोशी टप्पु रहेको छ। अनि कोशी टप्पु चाहिँ कहिले सूचीकृत भयो त? 1987 मा भएको थियो। कहिले भएको थियो? 1987 डिसेम्बर चाहिँ कहिले? डिसेम्बर चाहिँ 17 मा भएको थियो। डिसेम्बर 17 मा भएको थियो। 1987 डिसेम्बर 17 मा, यस्तो पनि लेख्दा हुन्छ डिसेम्बर 17 1987। अनि यसको क्षेत्रफल कति रहेको छ? 17500, 17500 हेक्टरमा फैलिएको छ। र यो साथै कुन जिल्लामा रहेको छ भने सुनसरी जिल्लामा रहेको छ, सुनसरी जिल्लामा रहेको छ। हेर्नुहोस् त, सबैभन्दा पहिला कोशी टप्पु त्यो सूचीकृत कहिले भएको थियो? 1987 मा डिसेम्बर 17, 17500 भनेको यसको क्षेत्रफल छ र सुनसरी जिल्लामा के रहेको छ? यो अवस्थित रहेको छ। त्यस्तै दुई नम्बरमा कुन पर्यो? गोक्यो ताल, गोक्यो ताल रहेको छ। गोक्यो ताल, नेपालको यो गोक्यो ताल।
त्यस्तै गोक्यो ताल कहिले त सन् 2000 कतिमा, सरी सन् 2000 कतिमा, 6मा, सन् सब सनेमा हो, 2006मा। यो कहिले सूचीकृत भयो त सन् 2006मा सेप्टेम्बर 23, सेप्टेम्बर कतिमा, सेप्टेम्बर 23मा सूचीकृत भयो। र यसको क्षेत्रफल गोक्योको गर्ने हो भने कति रहेछ? 1770, सरी 7770। र यो चाहिँ कुन जिल्लामा अवस्थित छ भने गोक्यो ताल तपाईँको कुन जिल्लामा छ? सोलुखुम्बु जिल्लामा रहेको छ। सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै तपाईँको गोक्यो पछि कुन ताल आइहाल्यो? गोक्यो, गोक्यो पछि गोसाईकुण्ड ताल, त्यसपछि सेफक्सुन्डो, गोसाईकुण्ड रह्यो, गोसाईकुण्ड भयो 3 नम्बरमा गोसाईकुण्ड, ठिक छ। गोसाईकुण्ड ताल भन्नुहोस्, यो पनि 2006मा, यो पनि सन् कहिले? 2006मा, 2006 सेप्टेम्बर 23मा यो पनि भएको थियो। र गोसाईकुण्डको कुरा गर्ने हो भने गोसाईकुण्ड 1030मा रहेको छ। 1030 भन्नाले एकाइ दहाई सैकडा हजारमा रहेको छ। र गोसाईकुण्ड चाहिँ कुन जिल्लामा अवस्थित छ भने यो रसुवामा छ। जुन पनि कुण्ड भन्छ लगभग लगभग सबै कुण्ड, गोसाईकुण्ड, दुध कुण्ड, पाप कुण्ड, हरेक कुण्ड भनेको कहाँ जानु होला? रसुवा, रसुवामा छ। त्यस्तै गोसाईकुण्ड पछि अब 4 नम्बरमा के पर्यो? 4 नम्बरमा तपाईँको पर्यो सेफक्सुन्डो, यो पनि 2006मा सेफक्सुन्डो, सेफक्सुन्डो पनि कहिले? सन् 2006मा, सन् 2006 सेप्टेम्बर 23। यो सेप्टेम्बर 23 पहिला पनि लेख्न सक्नुहुन्छ, यसले फरक पर्दैन। अनि सेफक्सुन्डोको चाहिँ कति रहेको छ भने 494, 494 क्षेत्रफल रहेको छ भने सेफक्सुन्डो कहाँ परेको छ भने यो डोल्पा जिल्लामा रहेको छ। डोल्पा जिल्लामा, कुन जिल्लामा अवस्थित रहेको छ? नेपालको डोल्पा जिल्लामा अवस्थित रहेको छ, जुन चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला नेपालको कुन रहेको छ? डोल्पा जिल्ला रहेको छ। र यही डोल्पा जिल्लामा के रहेको छ? अवस्थित रहेको छ। कुन चाहिँ? सेफक्सुन्डो। हामी के पढिरहेछौँ? रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्र परेको छ। त्यो 10वटा सिमसार क्षेत्रको बारेमा यहाँ त्यो सिमसार क्षेत्रको नाम, सूचीकृत भएको मिति, त्यसको क्षेत्रफल, कति क्षेत्रफल रहेको छ र कुन जिल्लामा अवस्थित छ। रामसारको परिभाषा मैले भनि नै दिएँ। रामसार भनेको इरानको रामसार सहरमा भने यसको बैठक बसेको थियो, जस कारण यसको नाम रामसार रह्यो। 1971 फेब्रुअरी 2 मा यसको स्थापना भएको थियो। यसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको ग्याल्यान्डमा रहेको छ र नेपालले 1987 मा यसको स्थापना लिएको थियो, यसको सदस्यता लिएको थियो। र यो विश्वमा लोप हुन लागेका वातावरणीय ठाउँहरूलाई के गर्ने गर्छ? सूचीकृत गर्ने गर्दछ। त्यसैको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। र नेपालको 10वटा सिमसार क्षेत्रहरू यसमा परेको छ। 5 नम्बरमा, अब 4 नम्बरमा भयो सेफक्सुन्डो। अब त्यस्तै 5 नम्बरमा कुन छ? रारा ताल, नेपालको रारा ताल। त्यसपछि कुन ताल परेको छ? 20 हजारी ताल। रारा ताल पछि पहिले यहाँ नाम लेखिदिरहेको छु, 20 हजारी ताल, 20 हजारी ताल भयो। त्यसपछि 20 हजारी पछि घोडाघोडी जगदीशपुरी, घोडाघोडी ताल, घोडाघोडी ताल, त्यसपछि जगदीशपुरी, घोडाघोडी ताल, जगदीशपुरी ताल। त्यस्तै माईपोखरी, माईपोखरी इलाम, माईपोखरी कहाँ रहेको छ? इलाममा। र 10 नम्बरमा भनेको यो चाहिँ 10 नम्बरमा पोखरा उपत्यकाका 9वटा तालहरू, पोखरा उपत्यकाका 9वटा तालहरू, 9वटा तालको समूह, विश्वको यो सबैभन्दा ठुलो तालको समूह रहेको छ। विश्वको सबैभन्दा ठुलो तालको समूह रहेको छ र यो 9वटा तालहरूको समूह रहेको छ, जसकारण यसलाई विश्वको 9वटा ठुलो तालको समूह भनिन्छ। भन्नाले यति ठुलो एकैचोटिमा यति ठुलो समूह भएको कुनै पनि ठाउँमा, यस्तो विश्वको कुनै पनि देशमा एकैचोटि 9वटा तालहरू एकै ठाउँमा रहेको सूचीकृत भएको छैन। अब आयो रारा ताल भनेको रारा ताल सन् 2006मा, 6 सेप्टेम्बर 23मा रारा ताल, ठिक छ। रारा ताल भनेको रारा ताल कहाँ 1583, 1583 रहेको छ, हेक्टरमा फैलिएको छ। रारा ताल भन्ने रारा ताल कुन जिल्लामा रहेको छ भने चितवनमा रहेको छ। कहाँ रहेको छ? चितवनमा रहेको छ। त्यस्तै त्यसपछि आयो 20 हजारी ताल। 20 हजारी तालको बारेमा कुरा गर्ने भने यो 2003मा, सन् 2003मा, यो सबै 2003मा, यो पनि घोडाघोडी पनि कतिमा? सन् 2003मा। यो जगदीशपुरी पनि कहिले? सन् 2003मा। र माई पोखरी कहिले? सन् 2008मा। र यो सोह्रमा, सन् 2008मा, सन् 2008मा र यो कहिले? सन् 2016मा यस चाहिँ भएको थियो। हेर्नुहोस् त, घोडाघोडी ताल, 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुरी ताल अनि माई पोखरी भनेको कहिले? सरी, यति मात्र सन् 2003मा। याद गर्ने तरिका छ, जगदीश नामको मान्छेले 20,000 रुपियाँ लिएर घोडाघोडीमा बसेर कहाँ फरार भयो? जगदीश नामको मान्छेले 20,000 रुपियाँ लिएर घोडाघोडीमा बसेर गाउँ छोडेर फर्र भइसक्यो। भन्नाले जगदीश घोडाघोडी 20,000 कहिले त सन् 2003मा के भएको थियो? स्थापना भएको थियो। अनि कहिले? अगस्त 13मा। यो सबै कहिले भएको थियो? अगस्त 13मा। यो पनि अगस्त 13मा, यो पनि अगस्त 13मा भएको थियो। त्यसपछि माई पोखरी भनेको 2008मा, माई पोखरी सन् कहिले? 2008मा। र त्यसपछि पोखराका यो तालहरू 2016 फेब्रुअरी, 2016 फेब्रुअरी कतिमा भएको थियो? यो पोखराका 9वटा तालहरू एकैचोटि फेब्रुअरी 26मा। र यो पोखरा उपत्यकाका 9वटा तालहरूको क्षेत्रफलको कुरा गर्ने हो भने यो 106 रहेको छ र यो कास्की जिल्लामा अवस्थित छ, 106 हेक्टरमा। र यो कुन जिल्लामा रहेको छ? यो भने 106 हेक्टर र यो कास्की जिल्लामा छ। कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा रहेको छ। त्यस्तै घोडाघोडी तालको बारेमा कुरा गर्नु भने यो कैलाली जिल्लामा रहेको छ। घोडाघोडी ताल कुन जिल्लामा रहेको छ? कैलाली। र यसको क्षेत्रफल कति रहेको छ घोडाघोडी तालको भनेको यो 2003मा स्थापना भएको थियो र 2563 घोडाघोडीको रहेको छ। घोडाघोडीको कति रहेको छ? 2563, घोडाघोडीको 2563। र यो कहाँ रहेको छ? कैलाली, कैलाली जिल्लामा रहेको छ। कैलाली जिल्लामा रहेको छ घोडाघोडी। त्यस्तै जगदीशपुरी कहाँ रहेको छ र माई पोखरी कहाँ रहेको छ? माई पोखरी भनेको इलाममा रहेको छ। र माई पोखरीको क्षेत्रफलको कुरा गर्ने भने माई पोखरीको क्षेत्रफल कति? 90 रहेको छ। मात्र कति रहेको छ? 90। यो जगदीशपुरीको 225, 225। अनि माई पोखरी कहाँ रहेको छ? इलाममा, इलाममा रहेको छ। भने जगदीशपुरी ताल कहाँ रहेको छ भने जगदीशपुरी ताल भनेको कपिल वस्तुमा रहेको छ। कहाँ रहेको छ जगदीशपुरी? कपिल वस्तु, कपिल वस्तु यहाँ लेखिदिरहेको छु म, कपिल यही लेखिदिरहेको छु जगदीशपुरीलाई कपिल वस्तु, कपिल वस्तुमा रहेको छ। यहाँ अलिकति ठाउँ नभएको कारणले कपिल वस्तुमा रहेको छ। ठिक छ। यस्तो अब हेर्नुहोस् त, माई पोखरी पनि भइसक्यो, अब यो सबै आइसक्यो, जगदीशपुरीको भनेको आइसक्यो, त्यसपछि तपाईँको घोडाघोडीको पनि आइसक्यो, 20 हजारी तालको पनि आइसक्यो, सबैको आइसक्यो। भन्नाले अब यसको नाम, सूचीकृत मिति, क्षेत्रफल र जिल्ला। नाम हेर्नुहोस् त, कोशी टपु, गोक्यो ताल, गोसाईकुण्ड, सेफक्सुन्डो, रारा ताल, 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुरी ताल, माई पोखरी अनि पोखरा उपत्यका चाहिँ रहेको छ। यस्तो नेपालका 10वटा सिमसार क्षेत्रहरू, दलदल भन्नाले सिमसार भनेको पानी जम्ने ठाउँ, दलदल चाहिँ नेपाल भनेको रामसार सूचीमा के रहेको छ? सूचीकृत रहेको छ। र विश्वमा सबैभन्दा बढी, पहिला एकचोटि हेर्नुहोस् त, यो 1 2 3 4 5 6 7 8 9 अनि 10 भइसक्यो। त्यसपछि यो 1 2 3 4 5 6 7 8 9 नै भइरहेको छ, यो एउटा कम भयो। यो 1 2 3 4 5 6 7 8 अनि 8 अनि एउटा यो के भइहाल्यो 9। भनेको कुन छुटिरहेको छ यहाँ? सुनसरी, सोलुखुम्बु, रसुवा, डोल्पा अनि यो चितवनमा राराताल कहाँ रहेको छ? चितवन, कैलाली। एउटा जगदीशपुरीको छुटिरहेको छ। घोडाघोडी ताल कहाँ रहेको छ? कैलालीमा। अनि चितवन कपिलवस्तु छुटिरहेछ कसको? जगदीशपुरी तालको कपिलवस्तु। कपिलवस्तु आइसकेछ, यहाँ छ, भइहाल्यो। ल अब युकेमा सबैभन्दा बढी, युके यसलाई मेट्नुहोस्, युके युनाइटेड किङडम, युकेमा सबैभन्दा बढी चाहिँ रामसार सूचीमा सूचीकृत रहेका, रामसार सूचीमा सूचीकृत रहेका सबैभन्दा बढी 176वटा वेटल्यान्ड भनेको दलदलहरू चाहे सिमसारहरू रहेका छ। कुन देशमा? युकेमा। यानि कि रामसार सूचीमा सूचीकृत सबैभन्दा बढी कुन देशको रहेको छ भने युकेको रहेको छ, युनाइटेड किङडमको। त्यहाँ 176वटा सिमसार क्षेत्रहरू भनेको रामसार सूचीमा सूचीकृत छ। रामसारमा के छ? सूचीकृत छ। रामसार सूचीमा सूचीकृत रहेको छ। त्यसपछि चाहिँ मेक्सिको 144वटा छ। मेक्सिको कति रहेको छ? 144वटा रहेको छ सिमसार क्षेत्र। विश्वको दोस्रो ठुलो रहेको छ यो। विश्वमा सबैभन्दा बढी युकेको रहेको छ। युकेमा 176वटा चाहिँ सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छ। त्यस्तै त्यसपछि मेक्सिको 144वटा छ। त्यस्तै नेपालको चाहिँ कतिवटा रहेको छ? मात्र 10वटा परेको छ। नेपालको कतिवटा परेको छ? 10वटा परेको छ। त्यो 10वटाको नाम के थियो भने कोशी टपु, गोक्योताल, गोसाईकुण्ड, सेफक्सुन्डो, राराताल, बिस हजारी ताल, घोडाघोडी ताल, जगदीशपुरी ताल, माईपोखरी ताल अनि त्यसपछि पोखरा उपत्यकाका 9वटा समूह। भनेको कोशी टापु सबैभन्दा पहिला भएको थियो 1987मा। त्यसपछि गोक्यो, गोसाईकुण्ड अनि सेफक्सुन्डो अनि रारा यो चारवटा 2006मा र 20,000 रुपियाँ लिएर जगदीश गरेको नामले घोडाघोडी चढाइमा फरार भयो। कहिले? 2003 को घटना हो। जगदीश नाम गरेको व्यक्ति 20,000 रुपियाँ लिएर घोडाघोडीमा बसेर गाउँ छोडेर फर्र भयो। कहिले त? सन् 2003मा। त यो यहाँ याद भयो। माई पोखरी, मेरो पोखरी, सबको पोखरी कहिले त? सन् 2008मा। पोखरा उपत्यकाका नौवटा ताल त माई पोखरीको डबल 2016मा। ठिक छ। रामसार सूचीको बारेमा तपाईले मैले जानकारी बनाए, जुन चाहिँ लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मीमा निरन्तर रूपमा यहाँबाट प्रश्न सोधेछ। साथै क्लास 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि प्रयोग गरिरहेको छ। धेरै नै यो महत्त्वपूर्ण रहेको छ। यो च्यानल भनेको कसको रहेको छ भने यो च्यानल भनेको हरेक विद्यार्थी रहेको छ र हरेक स्टुडेन्ट्सको एउटा भिडियोमा एटलिस्ट मलाई लागिरहेछ कि 80 प्लस कमेन्टहरू आइरहेको छ। यो 80 प्लस कमेन्टलाई एटलिस्ट 100 प्लस पुगाउने एउटा हाम्रो टार्गेट रहेको छ र यो टार्गेट मैले पुरा गर्ने हुन विद्यार्थीहरूले र नेपालको मोस्ट ट्रस्टेड लर्निङ प्लेटफर्म बनाउनमा जुन तपाईँहरू कमेन्ट लेखिरहनु भएछ त्यसको लागि मैले धेरै धेरै धन्यवाद तपाईँले दिएँ र कृपया भगवानसँग नदाज्नु होला। त्यहाँ धेरैजनाले लेखेको छ टिचर भनेको क्रस, गड भनेको यस लेखेको, सो त्यहाँ भगवानसँग दाज्ने प्रयास त्यहाँ नगरिदिनु होला, किनभने भगवानसँग दाज्दाखेरि त्यहाँ धेरै नै गाह्रो हुन्छ। म एउटा मान्छे हुँ र मान्छे भएर मैले एउटा यस्तो काम गर्नेछु कि भोलिको दिनमा यमराज पनि लिएर जाओस् भने यमराजले पनि रुँदै जानु पर्यो कि कस्तो मान्छेले म लिएर गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। समय धेरै कम छ, काम धेरै राम्रो गर्नु छ र यो च्यानल सबै व्यक्तिको लागि हो, सबै स्टुडेन्ट्सको लागि हो, जसले निजामती कर्मचारीमा के गरेको छ, सपना देखेको छ कि म निजामती कर्मचारी बन्छु, तर पैसा त्यसको पढाइमा के रहेको छ, बाध्य रहेको छ। अब शिक्षामा पैसा बाध्य हुँदैन। यो मेरो च्यानलबाट तपाईँ जोड्नुहोस् र यसमा लोकसेवा आयोगका साथै क्लास 8, 9, 10, 11, 12 का C math, optional math, business math, basic mathematics तपाईँ पनि पढ्न सक्नुहुन्छ र 8, 9, 10, 11, 12 का सोसल स्टडी साथै एजुकेसनका शिक्षा सम्बन्ध छ र मेरो अफलाइन कोचिङ पनि रहेका छ। आज यही भिडियो मार्फत भन्दैछु, अफलाइन कोचिङमा तपाईँ क्लास 8, 9, 10 को चाहिँ पढ्न सक्नुहुन्छ। 199 को मात्र महिना छ र त्यहाँ तपाईँ बिजनेस म्याथ र बेसिक म्याथमेटिक्स इक्जाम नहुन्जेलसम्म मात्र तपाईँ 2000 मा पढ्न सक्नुहुन्छ। एक वर्ष 2000 रुपैयाँमा तपाईँ बिजनेस म्याथ और बेसिक म्याथमेटिक्स पुरा सालभरि पढ्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ सोसल स्टडी मात्र 999मा र शिक्षा मात्र 999 कहिलेसम्म? इक्जाम नहुनु जेलसम्म। पैसा पढाइमा बाध्य हुँदैन। गरिबीले मैले त्यति नजिकबाट हेरेको छु, सायद कसैले आफ्नो श्रीमतीले पनि त्यति नजिकबाट नहेरेको होला। च्यानललाई यस्तै अगाडि बढाउँदै, कमेन्ट पर कमेन्ट गर्दै, भिडियोलाई सेयर गर्दै, म आफ्नो च्यानलबाट एकल अधिकार जमाउने शिक्षकको मुखमा चमेटा मार्दै, त्यस्तै तपाईँ पनि कमेन्ट र लाइकले त्यस्तो टिचरलाई समाजबाट बहिष्कार गर्दै, शिक्षकको खुट्टा जब विद्यार्थीले छोएको छ, खुट्टा समातेको छ, त्यसको मर्यादा चाहिँ शिक्षकलाई राखिदिनुपर्छ। यतिकै भन्दै म च्यानलबाट बिदा लिन्छु। नमस्ते।